सन्दीपमय बन्यो टियु क्रिकेट मैदान। सन्दीप लामीछाने चाहियो भन्दै समर्थकहरूले गरे हंगामा।
सन्दीप नभएर हामीलाई धेरै दुःख
दर्शक महानुभावहरू, यति बेला हामी टियु क्रिकेट मैदानमा रहेका छौँ र भर्खर मात्र सम्पन्न भएको T20 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले वेस्ट इन्डिजलाई 6 विकेटले पराजित गर्दै शानदार जित निकालेको छ। नेपालले शानदार जित निकालेको खुसी एकातर्फ छँदैछ भने यति बेला टियु क्रिकेट मैदान नै सन्दीप लामिछानेमय बनेको छ। तपाईले देखिरहनु भएको छ, सन्दीप लामिछानेका समर्थकहरूले यति बेला सन्दीप लामिछानेलाई तत्काल न्याय दिनुपर्ने र उनलाई विश्वकपमा खेल्न पठाउनु पर्ने माग गर्दै टियु क्रिकेट मैदानमा जोडतोडका साथ नाराबाजी गरिरहेका छन्।
सन्दीप नभएर हामीलाई धेरै दुःख।
म नवलपरासी पश्चिम बसेँ, अहिले यहाँ किर्तिपुर बस्दैछु।
ए, किर्तिपुर बस्नुहुन्छ, क्रिकेट हेर्न आउनुभयो।
हजुर हजुर, क्रिकेट हेर्न आइयो।
आज वेस्ट इन्डिजसँग नेपालले जुन तरिकाले शानदार जित निकालेको छ नि, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर, म एकदम खुसी छु। म निरन्तर यो अहिलेको पुरै पाँचवटै गेम हेर्न यहाँ आएँ।
मेरो हेर त्यहाँ।
म पाँचवटै गेम हेर्न आएँ। म चाहिँ एकदमै यो गेमहरू निरन्तर अवलोकन गरिरहेको छु। सुरु दिनको गेम र आजको गेम चाहिँ राम्रो रह्यो र बिचको त्यो 160-62वाला टार्गेटवाला नि नेपालले चेज गर्न सकेको भए सायद आज हामी सिरिज जित्ने रहेछौँ भन्ने चाहिँ आज महसुस हुँदैछ।
केही गुमाउनु पर्यो नि बिचमा नेपालले, के कारणले हो जस्तो लाग्छ? केही खेलहरू हार्नु पर्यो होइन योभन्दा अगाडिको?
केही गेमहरू हार्दाखेरि चाहिँ हाम्रो बलिङ लाइनअपमा पनि थोरै, जस्तै अब एज अ सन्दीप फ्यान पनि है, त्यो सन्दीपको चाहिँ एउटा मिसिङ भएको हो कि भन्ने पनि कता कता महसुस हुन पुग्यो।
हो।
र ब्याटिङमा पनि निरन्तर कुशल भुर्तेल अनि कुशल मल्ल पनि आज मात्रै चल्नुभयो होइन नि, उहाँहरूको पनि निरन्तर खराब प्रदर्शन र धेरै टिम चेन्ज गरियो। हामीले चाहिँ सबैलाई चान्स दिनुपर्छ भनेर सबै प्लेयर हाम्रो स्क्वाड जतिको सबैजनालाई खेलाउँदाखेरि पनि त्यो टिमको चाहिँ एउटा कम्बिनेसन नमिल्या हो कि एउटा कम्युनिकेसन एरर भए हो कि जस्तो देखियो।
भनेपछि अब सबैले मौका पाउनुपर्छ, सबैले खेल्न पाउनुपर्छ भनेर सबैले अवसर चाहिँ दिइयो होइन?
हजुर हजुर, होइन यो त अब
र बिचमा सन्दीप लामिछानेको भए पनि खड्कियो होइन त?
हो थोरै अभाव खड्किएको नै हो, यो त क्राउडले पनि भनिरहेको नै छ होइन।
हो।
सन्दीपलाई अब हिजो मात्रै अब नेपालले चाहिँ एउटा फेयरवेल प्रोग्राम राख्दाखेरि सन्दीप त्यहाँ उपस्थिति देखिएको रहेछ। अब सन्दीपको त्यहाँनिर नि हामी क्रेजहरू देख्न सक्छौँ सामाजिक सञ्जालहरूमा।
आज यहीँ पनि आउनु भएको छ।
आज यहीँ आउनु भएको छ भन्दा नि अघि हामीहरू चिच्चायौँ होइन, त्यो खालको सन्दीपको क्रेज त छ नै।
हो।
अब त्यो त हामी अब सर्वोच्च अदालतलाई नै छोडौँ उहाँको विषयमा त, तर एज अ प्लेयर चाहिँ उहाँ चाहिँ नेपालको लागि एकदम चाहिने प्लेयर चाहिँ हो।
जसरी अब सन्दीप लामीछाने बिना यति बेला नेपाली राष्ट्रिय टिम चाहिँ विश्वकप खेल्न जाँदैछ, कस्तो महसुस गरिरहनु भएको छ तपाईँ जस्ता क्रिकेट प्रेमीहरूले?
हजुर, यसमा चाहिँ मेरो भनाइ चाहिँ के नै छ भन्दा, जस्तै सर्वोच्चले चाहिँ यो एउटा प्लेयर, एउटा सेलिब्रेटी, एउटा नेपालको गहनाको एउटा केसलाई चाहिँ अरू केस नै अब तोडमोड गर्ने, चेन्ज गर्ने भन्ने त होइन, निष्पक्ष त हुनु पर्यो। तर हियरिङ चाहिँ अलि छिटो गरिदिएको भए उहाँ चाहिँ अहिले उहाँको कन्फिडेन्स हेर्दाखेरि उहाँ चाहिँ निर्दोष छु भनिरहनु भएको छ। यदि निर्दोष हो भने चाहिँ एउटा T20 world कपबाट चाहिँ वञ्चित चाहिँ नगराउनु पर्ने जस्तो चाहिँ मेरो व्यक्तिगत धारणा हो।
भनेपछि उहाँको मुद्दाको किनारा चाहिँ छिटो लगाइदिनु पर्छ सर्वस्वले भन्ने हो।
हो, छिटो लाग्नुपर्ने हो। त्यो लाग्यो भने चाहिँ नेपाललाई पक्कै पनि भोलिको दिनमा T20 world cup हेर्दाखेरि चाहिँ त्यो सन्दीपलाई हामीले त्यहाँ पाउन सक्यौँ भने थोरै सहज पनि हुन्छ। यो अझै अगाडि नै भएको भए यो सिरिजमा पनि उहाँको प्र्याक्टिस हुन्थ्यो। अहिले त अब फेरि डर पनि भइसक्यो, फेरि खेल्न आउने अनि निरन्तर प्र्याक्टिस छैन, त्यो खालको अभ्यास छैन, एउटा मनस्थितिक रूपमा पनि उहाँ चाहिँ अलि अहिले चाहिँ एउटा डिप्रेसनमा पुग्नु पो भयो कि है, त्यसले गर्दा गेममा नि असर पर्न सक्छ जस्तो लाग्छ।
हो। जस्तो पछिल्लो समय क्रिकेटको क्रेज बढ्दै गएको छ र खेलाडीहरूले पनि सुधार गर्दै गएका छन् आफ्नो कला चाहिँ, तर खेलाडीहरूले चाहिँ अझ यसो गर्दै हुन्थ्यो भन्ने के सुझाव छ तपाईँको?
हो, खेलाडीहरूको सुझाव त जस्तै अब बलिङहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ बलरहरू खालि एउटै बलिङ मात्रै गरिरहेका छन्। अब बल्ल हुन त बलिङ कोच पनि बल्ल पाएका छौँ हामी, अब बिस्तारै त्यो परिवर्तन पनि होला। होइन भने जस्तै अविनाश दाईको बलिङ हेर्दाखेरि दाईलाई पहिला योर्कर किङ हामी भन्थ्यौँ, बिचमा फेरि अनि धेरै पिटिनु भयो, अहिले आएर वाइड किङ हुँदै हुनुहुन्छ। अब दाईको चाहिँ अलि पेस पनि त्यो खालको नभएको हो कि अनि खालि योर्कर मात्रै ट्राई गर्दाखेरि फुलटस धेरै गइरहेको छ। त्यो कुराहरू चाहिँ अब बलिङ कोचले पक्कै पनि सिकाउनु होला। हामी अहिले त अब नेपालको सिनेरियोमा के नेपालका प्लेयरलाई केही भन्नु र यस्तो अभावमा पनि यस्तो बवाल प्रदर्शन दिनुभएको छ होइन, तारिफै गर्नुपर्छ उहाँहरूलाई।
हो।
अब त्यो खोट देखाउने ठाउँ त छैन, तर अब म्यानेजमेन्टले बिस्तारै गर्दैछ, अब होला अब आउने दिनहरूमा चाहिँ नेपाल अझै अब्बल हुँदै जाला। अब एउटा अहिले हामी चाहिँ अब एसिया कप मिस गऱ्यौँ, त्यसको लागि त अब दुःखी पनि छौँ। अब त्यही नै हो, नेपाललाई अब शुभकामना T20 विश्वकपको लागि।
हस्, thank you ल।
हस्, धन्यवाद सर।
यस्तो हुन्छ, के भन्छ भने यो एकदम सर्वोच्च ठाउँमा राखेर चाहिँ यतिखेर अग्रपन्थीमा राखेर फैसला गर्नुपर्ने ठाउँमा उसलाई अहिले साह्रो।
क्रिकेट प्रेमीबाट फैसला छ, हामी रोडमा गएर हामी आन्दोलन गर्न तयार छौँ, हामी जान पाल्न तयार छौँ, तर सन्दीप लामिछाने चाहिँ अवश्य एकछिनमा आउने चाहनुपर्छ, आउनुपर्छ।
म चाहिँ मेरो घर चाहिँ डडेलधुरा, यता बस्ने चाहिँ शङ्खमूल।
ए शङ्खमूल बस्नुहुन्छ, क्रिकेट हेर्न आउनुभयो, कतिको बुझ्नुहुन्छ क्रिकेट चाहिँ, कतिको पारखी हुनुहुन्छ?
हजुर, एकदमै सानैबाट हेरेको।
क्रेजी है? जसरी आज वेस्ट इन्डिजसँग नेपालले शानदार जित निकाल्यो नि, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर, एकदमै धेरै धेरै खुसी लागेको छ।
कस्तो लाग्यो खेलाडीहरूले जसरी आफ्नो कला प्रस्तुत गरे, खेल क्षमता प्रस्तुत गरे नि, के भन्नुहुन्छ?
राम्रो गर्दै हुनुहुन्छ। वर्ल्ड कपको लागि चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। त्यति नै।
अब कुन कुन खेलाडी चाहिँ सबभन्दा बढी मनपर्छ तपाईँलाई नेपाली राष्ट्रिय टिममा?
मलाई मेरो चाहिँ सन्दीप अल टाइम फेभरेट, अनि त्योभन्दा पछि चाहिँ दिपेन्द्र ऐरी नै।
फेभरेट छ कोही? अब सन्दीप लामीछाने यति बेला खेल्न पाइराख्नु भएको छैन होइन, उहाँको मुद्दाको किनारा लागेको छैन, तपाईँ यस्ता फ्यानहरू चाहिँ कतिको दुखी हुनुहुन्छ यो विषयले?
दुःख त लागिहाल्छ नि अब फ्यानहरूलाई, तर यस्तो कानुनलाई नि मान्नु पर्यो होइन।
हो।
अब कानुनले नि यस्तो उसलाई खेल्न दिएर बरु उसको केसलाई चाहिँ निरन्तर दिएर चाहिँ उसलाई चाहिँ खेलमा सहभागी गराइदिएको भएपछि फ्यानहरूलाई अलि राम्रो लाग्थ्यो, खुसी लाग्थ्यो जस्तो लाग्छ।
अब जसरी सन्दीप लामीछाने बिना यति बेला नेपाली राष्ट्रिय टिम चाहिँ विश्वकप खेल्न जाँदैछ, आज बिदाई हुँदैछ होइन, कस्तो रहला प्रस्तुति चाहिँ नेपालको, के लाग्छ?
हजुर,
उहाँको अभाव त खड्किएला पक्कै पनि टिममा।
एकदमै मलाई लाग्छ सन्दीपको अभाव चाहिँ टिममा चाहिँ एकदमै प्रभाव चाहिँ पार्छ होला, तर अरू प्लेयरहरू पनि राम्रो हुनुहुन्छ, राम्रो प्रदर्शन गर्दै हुनुहुन्छ, तर सन्दीप भएपछि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
केही सुझाव छ खेलाडीहरूलाई?
त्यस्तो सुझाव भन्दा नि अब राम्रो मेहनत गर्दै हुनुहुन्छ, यसरी नै खेल्नु होला अनि सकेसम्म नेपाललाई एकदमै जिताउने प्रयास गर्नु होला भन्ने।
हस् हस्, thank you ल।
नेपाली फ्यानहरूलाई निराश नहुने गरी जुन प्रदर्शन गरे, हामी सबै नेपाली खुसी हुनुपर्छ यसमा।
हो, अब जसरी नेपाली राष्ट्रिय टिम चाहिँ आज वर्ल्ड कपको लागि जाँदैछ होइन, सन्दीप लामीछाने टिम बाहिर छन् यति बेला, सन्दीप लामीछानेको अभाव त खड्किएला नि टिममा, के लाग्छ?
हजुर, अत्यन्तै खड्किन्छ, खड्किरहेकै छ।
कस्तो रहला नेपाली टिमको प्रस्तुति?
यो सिरिजै नेपाल हार्दैन थियो सन्दीप भएको भए।
हो, उहाँ बिना नेपाली टिमको प्रस्तुति चाहिँ के रहला, कस्तो रहला?
हजुर, अब भवितव्य पनि पर्छ, के हुनसक्छ थाहा छैन होइन। त्यही पनि सन्दीपको अभाव त त्यसै खड्किन्छ, तर उहाँ नभए पनि नेपालीहरूको, सारा नेपालीको साथ छँदैछ। अत्यन्त उच्च मनोबलका साथ हामीसँग सन्दीप छ भन्ने प्रत्येक खेलाडीले आफ्नो मनमा लिएर खेल्दा नेपालको प्रदर्शन उत्कृष्टै हुन्छ भन्ने लाग्छ मलाई।
उहाँ त निकै अब आफूले खेल्न नपाए पनि अहिले यहीँ पनि आउनुभएको छ होइन, हिजो राष्ट्रिय टिमको बिदाई गर्दा पनि त्यहाँ सहभागी बन्नु भएको थियो, एक किसिमको हुटुटी छ, म पनि खेल्न पाएको भए हुन्थ्यो भन्ने उहाँको छ, तर अदालतमा मुद्दा किनारा लागेको छैन।
हुनुहुन्थ्यो। हजुर,
यो किनारा नलाग्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब उहाँले पनि अस्तिको त्यो पेशी पनि के सरेको गर्दा केही षड्यन्त्र छ कि सन्दीपलाई राष्ट्रिय टिमबाट यो वर्ल्ड कपमा सहभागी हुन नदिने सेटिङमा चलिरहेको देश छ, त्यस्तो पनि हुनसक्छ उहाँलाई रोक्नको लागि समयमा फैसला नगरिदिने।
अब उहाँले खेल्न, समग्रमा उहाँले खेल्न नपाउँदाखेरि तपाईँहरू निराश हुनुहुन्छ र उहाँको मुद्दा
अत्यन्तै निराश। तर अब अहिले पनि एउटा आशा गरौँ, अब यो रिजर्भ खेलाडीको नाम पनि सन्दीपलाई नै हेरेर क्यानले सार्वजनिक गरिरहेको छैन। यो 26 गतेको कुराले सन्दीपलाई हामीले विश्वकपको मैदानमा देख्न पाउँछौँ भन्ने विश्वास छ हामीलाई।
Thank you, thank you,
कोही छ? आउनुहोस् न।
धेरै धेरै धन्यवाद।
भयो।
ल ल ल।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, म चाहिँ अहिले महारानी चक्रपथदेखि आएको।
कुन ठाउँदेखि आउनुभयो? ए, जसरी आज नेपालले वेस्ट इन्डिजसँग शानदार जित निकालेको छ नि, कतिको उत्साहित हुनुहुन्छ?
एकदम धेरै। आजको दिन त हामीले यति धेरै खुसी छौँ, हाम्रो फ्यान नेपाली फ्यानहरू होइन, बिचमा हामी 2-3 दिन गेम हार्दा अलि निराश थियौँ, तर त्यो निराश भन्दा पनि आजको गेमले हामीलाई एकदम ऊर्जा दिएको छ र यी विश्वकपको लागि झन् थप ऊर्जा र झन् तयारी पुगेको छ। त्यसो कारणले गर्दा आज हामी जित्दाखेरि चाहिँ हामी धेरैभन्दा धेरै खुसी छौँ, आजको दिन अत्यन्तै खुसी छौँ।
जस्तो सन्दीप लामीछाने बिना उत्कृष्ट प्रदर्शन गरेको छ, खेल क्षमता प्रस्तुत गरेको छ नेपाली टिमले आज होइन?
हजुर,
सन्दीप लामीछाने भएको भए के हुन्थ्यो, कल्पना गर्नुहोस् त।
सन्दीप लामीछाने भएको भए त झन् सुनमा सुगन्ध थपिन्थ्यो होइन, हामीलाई झन् झन् थप्न पर्थ्यो होइन, किनभने जित्नलाई झन् हामी त बिहानदेखि टार्गेट सायद मलाई जहाँसम्म यति धेरै जान्थेन होला, कम्ती 130-40सम्म समेटिन्थ्यो होला सन्दीप भएको भए। विकेट नजाँदाखेरिको बेलामा चाहिँ सन्दीपले धेरै तपाईँको महत्त्वपूर्ण विकेटहरू लिनुहुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ सन्दीप भएको भए त झन् हाम्रो लागि त झन् कति कति अब स्वर्ग पुगे जस्तै हुन्थ्यो हाम्रो फ्यानहरूको लागि होइन, यति खुसी हुन्थ्यो। अब के गर्ने,
अब यो सँगै विश्वकप खेल्ने टिमको पनि घोषणा भएको छ, हिजो विदाई पनि गरेको छ, सम्भवतः आज टोली विदेश जाँदैछ।
हजुर
सन्दीप लामीछाने छैनन् त्यो टिममा, कतिको निराश हुनुहुन्छ?
छैनन्। एकदम दुखित चाहिँ छौँ, किनभने जति पनि अहिले यहाँसम्म योगदान दिनुभयो सन्दीप लामीछानेले, जस्तै विश्वकप T20 विश्वकप पुर्याउनु नै हाम्रो सन्दीपको ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यो भएको हुनाले चाहिँ अहिले T20मा चाहिँ वर्ल्ड कपमा सिलेक्सन अथवा नपर्नु नै हामीले एकदम दुखित छौँ होइन। तर जसरी हुन्छ अझै पनि हाम्रो आश चाहिँ छ, हाम्रो फ्यानहरूको, हाम्रो सम्पूर्ण नेपालीहरूको चाहिँ खेल प्रेमीहरूको चाहिँ हामीले चाहिँ जसरी हुन्छ हामी चाहिँ वेटिङमा छौँ र जसरी हुन्छ छिटोभन्दा छिटो भोलि चाहिँ जस सन्दीपले न्याय पाएर जसरी हुन्छ वर्ल्ड कप खेल्नलाई सिलेक्सन होस्, हामी त्यो नै आशा छौँ।
अब जसरी उहाँको मुद्दाको पेशी सरेको सरे गरिरहेको छ यो समयमा होइन, अब धेरैले षड्यन्त्र हो पनि भन्ने गरेका छन्, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, अब त्यही त मलाई नै अब लाग्छ, हामी सबैले नै लागेको कुरा हो, किनभने सायद योभन्दा धेरै अगाडि नै हामीले फाइनल मुद्दा फाइनल हुनुपर्थ्यो होइन, भएको छैन, झन् झन् सारेको छ मिति। तर मलाई लाग्छ अब त्यसरी नगरिदिएर यो त इम्पोर्टेन्ट हो नि त, हाम्रो देशलाई चिनाउने व्यक्तिलाई चाहिँ यसरी तपाईँको पेसी दिएर पछाडि चाहिँ थप्दै थप्दै यसलाई नखेलाउन पाए हुन्थ्यो, यसलाई चाहिँ अब वर्ल्ड कपमा नपठाउन पाए हुन्थ्यो भन्ने हो कि भन्ने हामीले सम्पूर्णलाई शङ्का लाग्छ। तर त्यस्तो नहोस्, भोलि न्याय पाएर जसरी हुन्छ सन्दीपलाई पनि समेटेर वर्ल्ड कपमा पठाओस्, यही नै हाम्रो शुभकामना छ।
हस्, thank you ल।
हस् ल।